नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT Vlog। Welcome to MT Vlog।
Hello hello, नमस्ते नमस्ते नमस्कार, सँगसँगै गुड मर्निङ, लासो फ्याफुल्ला, हार्दिक हार्दिक स्वागत छ फेरि पनि अनदर नयाँ भिडियोमा। आज भने सेकेन्ड दिन पहाडको यो दोस्रो भ्लग हजुरहरूमा आज स्टार्ट गरिसकेको छु। यहाँ चाहिँ आइपुगेको बिहानै उठेर चाहिँ अवलोकन भयो। अलिकति लाइटिङको कारणले भिडियो बिहानै स्टार्ट गर्न सकिनँ, भर्खरै स्टार्ट गरेको छु। अनि म चाहिँ यहाँ ससुराली घरमा आइपुगिसकेको छु। अब आजको भिडियो के कस्तो हुन्छ साथीहरू, एउटा भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु, तर नेटवर्कको इस्युले गर्दाखेरि अलिक टाइम लाग्छ जस्तो छ। अनि यहाँ ब्याकग्राउन्डमा देख्नुहुन्छ हाम्रो दाजुको घर। अनि यो यहाँको माहौल एकदम राम्रो छ, म यहाँको चट्ट देखाउने छु। यो चाहिँ रहेको छ हाम्रो दाजुको घर। यहाँ देख्न सक्नुहुन्छ कुखुराहरू, कुकुर। हेलो हे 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 हेलो हे, यो चाहिँ छ एकदमै छुलछुले, एकदम चलिरहन्छ होइन। अनि यहाँ कुखुरासँग चाहिँ खेल्दैछ यो। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो पहिलादेखिको यहाँ एउटा पिपलको रुख छ। यो पिपलको रुख झार्दाखेरिको पनि एउटा स्टोरी छ साथीहरू है। ठ्याक्कै म चाहिँ यहाँ पिपलको रुखबाट घाँस झार्दै थिएँ होइन। अनि यहाँ तल चाहिँ हाम्रो ससुराबा हुनुहुन्थ्यो। अनि ससुराबालाई चाहिँ एउटा डालोले ड्याङ्गै लागेको थियो। अनि त्यो पनि एउटा स्टोरी छ। अनि यहाँ आँपको रुख अनि थाङ्रा हेर्न सक्नुहुन्छ, हाम्रो दाजुहरूको थाङ्रा यो। अनि यो घर रहेको छ सँगसँगै। अब चाहिँ साथीहरू फेरि नेक्स्ट दिनको सेकेन्ड भिडियो स्टार्ट भइसकेको छ। हेर्दै जानुहोला आज के के गर्छु, कता कता घुम्छु, तपाईँहरूलाई देखाउने नै छु। एकदमै एक्साइटेड छु हाम्रो गाउँघरमा आइपुगेपछि। यो चाहिँ हाम्रो एकदमै हाम्रो अर्ग्यानिक ठाउँ छ होइन। अर्ग्यानिक ठाउँमा अर्ग्यानिक कुराहरू तपाईँहरूलाई देखाउने कोसिस रहनेछ भन्दै भिडियो स्टार्ट भइसकेको छ साथीहरू। हेर्दै गर्नुहोला भिडियो के कस्तो रहन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला है त। हेर्दै जाउँ के हुन्छ है। भाइ पनि यहाँ छ। अनि हाम्रो हिजो आउनुभएको भाइ छ यहाँ चाहिँ चट्टसँगले स्टार्ट भइसकेको छ। यो चाहिँ रहेको छ हाम्रो दाजुको घर। अनि यो घर चाहिँ यस्तो दामी लाग्यो कि अर्ग्यानिक घर होइन, यो चाहिँ गाउँको घर टिपिकल नै भन्नुपर्छ, एकदम टिपिकल घर छ। अनि यो चाहिँ हाम्रो पहिला हाम्रो विक्रम दाजुको घर। यो चाहिँ यहाँनिर हाम्रो ससुरालको ठ्याक्कै घर थियो, अहिले चाहिँ यो घर चाहिँ छैन। यहाँ चाहिँ रोड आइसकेको छ साथीहरू। अनि यो रहेको छ, देख्न सक्नुहुन्छ। म एङ्गल एङ्गलबाट खिचेर देखाउने कोसिस गर्छु यो भिडियोमा। सायद अब अर्को भिडियो यहाँबाट नहुनु पनि सक्छ, हुन्छ हुनलाई, तर पनि यो बाहिरी रूपको चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है त साथीहरू। ल हामी चाहिँ दुईजना भएर अब जाँदैछौँ हाम्रो आरुको घरमा। आरु भनेको चाहिँ हाम्रो आन्टी हो, माइली आन्टीको घरमा, काकीकोमा जाँदैछौँ।
काकी हो।
अब हाम्रो यात्रा अलिकति माथिसम्म रहन्छ। अनि घुमघाम गर्दै हजुरहरूलाई भिडियो देखाउने छौँ। अनि कस्तो लाग्दैछ त नि?
रमाइलो।
रमाइलो लागेछ?
आफ्नो माइत गाउँमा आउँदा अनि रमाइलो हुँदैन त?
अनि त्यही त नि, माइती गाउँमा आइसकेपछि एकदमै रमाइलो छ, रमाइलो छ।
जस्तो भए पनि रमाइलो।
अनि हामी चाहिँ डुल्दैछौँ। धेरै लामो लामो भिडियो चाहिँ मैले पोस्ट गर्ने छैन भन्ने बाचा पनि राख्दछु, किनभने धेरै लामो भिडियोहरू अपलोड हुनु पनि निकै गाह्रो हुँदो रहेछ। अनि मेमोरी पनि एकदम फुल हुन्छ होला जस्तो लाग्दैछ। त्यही कारणले यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि नजारा चाहिँ एकदम दामी छ है। अनि यो चाहिँ हाम्रो कटारे पाखा रहेको छ। यहाँ चाहिँ कटारे हो, यो कटारे। अनि त्यसपछि हाम्रो आरुको घर चाहिँ यहीँ मासतिर छ। अब म एकैचोटि आरुको घरमा पुगेपछि भिडियो तपाईँहरूलाई देखाउनेछु। अलिकति स्या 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 हुन थालिहाल्यो दुई स्टेप चढ्दाखेरि। अब जाँदैछौँ हिँड्दै। यहाँ हेर्नु, यहाँ यो भनेको चाहिँ अर्ग्यानिक अर्ना। ओइ अर्ना, चुपचाप लागेर थाहा पाउँछ कि भनेर बस्दैछ होइन। अनि जाँदैछौँ, हेर्दै गर्नु होला है भिडियो। ल फाइनली हामी चाहिँ यहाँ आकुको घरमा आइपुगिसकेको छौँ। आकुहरू चाहिँ बेसिकली बसाइ चाहिँ धरानमा हो, तर पनि यहाँ आकु आरू चाहिँ यो आफ्नो ठाउँ जुन अब मेहनत गरेर बनाएको ठाउँ चाहिँ छोड्नलाई एकदम माया लागेको कारणले यहीँतिर पनि बस्नुहुन्छ अनि तलतिर पनि बस्नुहुन्छ। अनि ठ्याक्कै त्यही कारणले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आकुको मेहनत। बहरहरू त्यस्तै छ, कुखुरा त्यस्तै छ होइन, बाख्राहरू त्यस्तै छ। यो चाहिँ हाम्रो पुरानो, हामी यहीँ माथि सुत्थ्यौँ हाम्रो जीवन दाईहरूसँग, एकदमै गीत गाउँदै यहाँनिर बस्थ्यौँ हामी। हाम्रो जीवन दाईसँग चाहिँ एकदमै हाम्रो बन्डिङ राम्रो थियो अनि सँगसँगै हुर्केको जस्तै हो। अनि यहाँ आरू सँगसँगै यहाँ घरमा आइपुगिसकेको छु। अनि यहाँ आरू हुनुहुन्छ।
तर अप्ठ्यारो पनि लाग्थेन।
आरू फ्याफुला है, ल दोकाजी है।
नानी
ल हाम्रो आरूसँग पनि आज फाइनली भेट भयो। हाम्रो आरू चाहिँ पहिला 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 त अब धरानतिरै प्रायः बस्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ घरमा आउनुभएको छ। एकदम मौकाले नै भेटघाट भएको छ। अनि अब आरूसँग एकछिन भलाकुसारी गर्छौँ, हेर्दै गर्नु होला है भिडियो। ल
हना खाङती लावन्ची म
ए भिडियो ल
नि म्योबस्यारङ्गामी
तिलहरू मेवा बस्या हौ आरू। ल हामी आइपुगिसकेका छौँ, हामी एकछिन गफ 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 गाफ गर्छौँ है, हेर्दै गर्नु होला है त।
छोराको
पहिला पहिला यो जाल हो होइन, यहाँ तल पिखुवा खोला छ। अनि पिखुवा खोलामा चाहिँ यो जाल हान्थ्यौँ। हाम्रो काकाले चाहिँ यो ठ्याक्कै राख्नुभएको रहेछ। यो चाहिँ हातमा बाँध्छ, अनि हातमा बाँधेर यसो गरेर यहाँ पहिला राख्छ होइन, अनि त्यसपछि चाहिँ यो चाहिँ जाल चाहिँ यस्तो फिजाएर चाहिँ स्वाम्मै हान्छ है। अनि यसरी हानेपछि चाहिँ पिखुवा खोलाको एकदम मिठो माछा बन्छ होइन, पक्रिन्छ यसले। यसले पक्रिसकेपछि हाम्रो चाहिँ त्यो के भन्छ, सिटो कि के भन्छ, सिटो भन्छ होइन, सिटोमा चाहिँ टक्क पोलेर चाहिँ अनि यस्तो दामी मिठो हुन्छ। पिखुवा खोलाको माछा खानुभएको छैन भने साथीहरू पिखुवा खोलाको माछा पनि खानु होला, एकदम दामी मिठो हुन्छ। तपाईँले सोच्नुहुन्छ होला यत्तिकै भन्यो भनेर, तर तपाईँ खाएर हेर्नुहोस् एकदम दामी हुन्छ। ल हेर्दै गर्ने यो पुरानो याद पनि हाम्रो आकुहरूको चाहिँ यो करेसाबारी, यो करेसाबारीमा यहाँ आँप देख्नुहुन्छ, लसुन देख्नुहुन्छ, यहाँ सागहरू हेर्नुहुन्छ, यहाँ आँपको बोटहरू एकदमै बढिराखेको छ। अवलोकनमा चाहिँ यहाँ एमटी भ्लगको श्रीमती पनि यहाँ हेरिराखेको छ। यो गाउँघरको हाम्रो पुरानो यादहरू, झल्कोहरू।
यो साग कस्तो राम्रो नि।
अनि यहाँ साग हेर्न सक्नुहुन्छ, साग यस्तो दामी छ। अनि यो चाहिँ के को हो, अनारको रुख चाहिँ यस्तो छ है।
अनार।
अहिले अनार चाहिँ झरेको छ, पातहरू केही छैन। अनि यहाँ पहिला चाहिँ यहाँ एउटा यो दारिम हेर्नुहुन्छ, दारिम, यो दारिमको रुख यस्तो छ। अनि
सबै।
अनारै।
आरू यहाँ माथिदेखि अराउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ पहिला यहाँनिर ठ्याक्कै एउटा रुख भेन्डी थियो क्या, एकदमै रुख भेन्डी मनपर्ने मान्छे। रुख भेन्डी चाहिँ अहिले छैन रहेछ। अनि यो हाम्रो आकुहरूको करेसाबारी हेर्न सक्नुहुन्छ, यहाँ धेरै कुराहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा यो चाहिँ के हो, अबुकाडो त होइन नि यो त, कि के हो? यो अबुकाडो हो, यो अबुकाडो हो, यो अबुकाडोको रुख, आँपको रुख। अनि यहाँ माथि चाहिँ सुजन हाम्रो भतिजको घर चाहिँ यहाँ रेडी छ। सुजन भाइहरूले पनि घर रेडी बनाइसकेको छ। अनि यहाँ घरको घर हेर्दै गर्नु होला साथीहरू, यस्तै यस्तै भिडियोहरू आउँदै नै गर्नेछ। म चाहिँ एकदम अवलोकन सँगसँगै आफ्नो पुरानो मेमोरीहरू पनि सम्झिँदै सम्झिँदै भिडियोहरू बनाइराखेको छु। हेर्दै गर्नुहोला भिडियो साथीहरू है। केराको पातले भुइँ छुयो, लौ है कान्छा लौ हुन्छ भने जस्तै होइन, हामी चाहिँ चलिराखेको छ, हेर्दै गर्नु छ साथीहरू है। यहाँभित्र चाहिँ सायद मौरी पनि हुनसक्छ। ऊ मौरी आयो है, यो चाहिँ मौरीको घार। हाम्रो चाहिँ यहाँ अर्ग्यानिक यस्तो खालको खोपावाला घार हुन्छ। यहाँ मौरी छ, अनि यहाँ पनि मौरी छ साथीहरू। मलाई चाहिँ चिल्यो भने चाहिँ फेरि के हुन्छ साथीहरू, हुन्छ है, यस्तै छ। देखाउने कोसिस चाहिँ जारी छ सबै कुरा। एउटा कुरो छ होइन, यहाँ चाहिँ हामी पहिला लभ पर्दाखेरि यो अम्बकको रुख थियो, तर अहिले चाहिँ काटेर ठुटो भएको रहेछ होइन। यो चाहिँ अम्बकको रुख हो होइन, यो काटेर यस्तो ठुटो बनाएको रहेछ। तर यहाँ चाहिँ मेरो श्रीमती चाहिँ ट्याक्कसँगले अम्बक टिपेर बस्थ्यो, अनि म चाहिँ यहाँ ट्याक्क पानी भर्न आउँथेँ कि। यहाँ चाहिँ धारा थियो है, अहिले चाहिँ यहाँ धारा छैन, तर पाइप चाहिँ छ होइन। यहाँ चौतारा थियो, चौतारा पनि छ। अनि यहाँ चाहिँ हामी ट्याक्क हेराहेर गर्थ्यौँ है, हेराहेर भयो। त्यसरी हाम्रो चाहिँ स्टार्ट भएको थियो। धेरै पुरानो कुराहरू, मेमोरीहरू चाहिँ आउँदैछ मनमा घुम्दै घुम्दै होइन। अनि यस्तै छ यहाँको स्थिति चाहिँ, हेर्न सक्नुहुन्छ। यो पारी देखिएको चाहिँ कटारे हो, कटारे। अनि ऊ माथि माने भन्ज्याङ, यो पल्लो डाँडा देखिएको चाहिँ माने भन्ज्याङ हो। अनि यस्तै यो चाहिँ अर्ग्यानिक हाम्रो चिजहरू हो। अनि ठ्याक्कै यहाँ चाहिँ हाम्रो गौतम भाइले चाहिँ घाँस भेलाउँदैछ। अनि यो चाहिँ माथिबाट चाहिँ यसरी झर्छ घाँस, काटेर चाहिँ यस्तो रुखमा चढेर। यो चाहिँ अहिले हिउँदामा चाहिँ भुइँ घाँस नहुनाले रुख घाँस चाहिँ यसरी झारेर ट्याक्कसँगले दिनुपर्ने हुन्छ। यस्तो छ, हेर्नुहोस्, घाँस झरेको थाहा पाउनु बित्तिकै बाख्राहरू यहाँ आइसकेको छ चर्नको लागि पनि। यहाँ दाजुले चाहिँ घाँस माथिबाट झार्दै हुनुहुन्छ। यो चाहिँ अर्ग्यानिक घाँस कटाइ हो साथीहरू है। यहाँ तल भाइले भेलाइराखेको छ। यस्तो गरेर चाहिँ ट्याक्कसँगले यस्तो टुप्पो टुप्पो चढेर चाहिँ घाँस झार्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ दाजुले चाहिँ झार्दै हुनुहुन्छ। अनि यता भिडियो खिच्नको लागि आतुर आतुर कुदेर आउने मान्छे स्यास्या हुन्छ एकैछिन हिँड्दा, के गर्नु। चौकीदार हेर्ने हो साथीहरू, यहाँ चौकीदार हेर्नु है। यो चाहिँ चौकीदार हो है, पुरा यहाँ निगरानी गर्दैछ, के आउँदैछ कताबाट भनेर हेर्दैछ है। यो चाहिँ चौकीदार है साथीहरू। बोलाउँछु ल, के भन्दो रहेछ। लक्की, ऊ देख्नु स्याल जस्तै छ। लक्की, हेलो लक्की, आयो आयो आयो, माथि नै आउँदैछ है लक्की चाहिँ। रहेको छ सिमलको रुख साथीहरू है, निकै ठुलो छ है, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा अनौठो कुरा रहेको छ, यो पोल नभएको कारणले गर्दाखेरि चाहिँ रुखबाटै चाहिँ यहाँ यो पोल अडाउनुको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यो पोल अडाउनुलाई चाहिँ यहाँबाट पनि डोरी बाँधेर तन्काइएको छ। अनि यो डोरी बाँध्दा बाँध्दा यहाँ चाहिँ यति खाइसकेको रहेछ है, देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी ट्याक्कसँगले बाँधेर यो ऊ माथिको खम्बालाई चाहिँ अडाइएको छ है साथीहरू। यो खम्बालाई चाहिँ यो तारबाट बाँधेर अडाइएको छ। यो एकदमै अनौठो चिज पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो सिमलको रुख, यो सिमल चाहिँ एकदमै ठुलो भइसकेछ क्या अहिले चाहिँ, धेरै ठुलो, लगभग 2 वर्षमा यति बढ्दो रहेछ भनेपछि होइन, बबालै हो नि होइन साथीहरू।
फाइनली गाई र भैँसी बाख्रालाई पनि यहाँ चाहिँ नास्ताको प्रबन्ध भइसकेको छ। राँगा भैँसी। हेलो हेलो गाइज, हामी चाहिँ यहाँ दाइले मेसिन गन बोकेर लाग्नुभएको छ। हामी सिकार गर्न हिँडेको। अब यो उकालोमा हिँड्दाखेरि एकदमै सास बढिराखेको छ। अब हामी एकैचोटि मेसिन गनले के सिकार गर्छौँ त्यो देखाउनेछौँ। अनि दाइ अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि। खुकुरी भिरेर दाइले झोलामाथि मेसिन बोक्नु भएको छ। म रित्तै हिँड्दा पनि यहाँ निकै गाह्रो अवस्था आएको छ साथीहरू। अहिले भेटौँला है त। हेलो, फाइनली हामी चाहिँ गन बोकेर आएको चाहिँ यहाँ ठ्याक्क सिकार मिलेको छ। यो चाहिँ सिकार रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब यो गनको काम आउँदैछ। हेर्दै गर्नुहोला है त भिडियो, के हुन्छ यसको हालत। अहिले यस्तो छ होइन, अहिले देख्न सक्नुहुन्छ यसको हालत के हुन्छ। ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो धौखानी पनि ठ्याक्कै यहाँ देखिन्छ। यो धौखानी, यो चाहिँ हाम्रो जैसी हालको हाम्रो ग्राउन्ड हो, पाँचघरे टोली हो। हेर्न सक्नुहुन्छ।
म चाहिँ यहाँ ठ्याक्कै हाम्रो श्यामे दाईकोमा आइपुगेको छु, झ्याप्पै लाएर। यो चाहिँ हाम्रो
काम बिना घुमाउनु सकिँदैन, काम पनि गर्दै घुम्दै आएको।
यहाँ माथि बर्खे टोल, यो चाहिँ हाम्रो बर्खे टोल है। यहाँबाट यस्तो देखिँदो रहेछ। फाइनली साथीहरू हामी भने यहाँ बिस्कुट्ने डाँडामा आइपुगेको छौँ। यहाँ चाहिँ यो बरपिपलको रुखसँगै चौतारा, अनि यहाँ साउनमा चाहिँ पुरा बजार पनि लाग्छ। अनि यो हेर्नको लागि भए पनि आज ठ्याक्क आइपुगेको छु। घुम्दै घुम्दै डुल्दै डुल्दै यो बजारको एरिया चाहिँ यस्तो छ। यहाँ चौतारा पनि छ साथीहरू, यो पुरानो चौतारा। अनि हामी यहाँ दाजुभाइ चाहिँ यहाँ घुम्दै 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 आएको छौँ। यहाँदेखि देखिने नजाराहरू चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। यो ठ्याक्कै
जाउँ उतै तलै जाउँ,
यहाँ चाहिँ भनेको ठ्याक्कै यो भनेको पिखुवा खोला हो। अनि
पुरानो बस्तीतिर जाउँ, पुरानो घरहरू
यहाँ पुरानो बस्तीतिर पनि जाने। अनि यो चाहिँ ठ्याक्कै हाम्रो हात्तीबारको पाटा भन्थ्यो यो पाटा, अहिले पनि हात्तीबार टन्नै रहेछ यो। यसलाई चाहिँ हात्तीबार भन्छ है हाम्रोतिर चाहिँ। अनि यस्तो छ यो खोला, पिखुवा खोला हो, यहाँ खोला। अनि यहाँ तल चाहिँ धरान पर्छ होइन, यो खोला हो पिखुवा खोला चाहिँ। अनि यहाँ चाहिँ पुरा बस्ती छ, तर उजाडिएको बस्ती साथीहरू है। यो उजाडिएको बस्ती तपाईँहरूलाई देखाउन गइराखेको छौँ हामी। अब यहाँ चाहिँ मेला पनि लाग्छ, अनि उजाडिएको बस्ती देखाउनलाई। अनि यतातिर गाउँ छ। अनि यो भनेको कटारे डाँडा अघि देखिएको। अनि हामी चाहिँ अब अवलोकन गर्दै निक्लिँदैछौँ। पुरानो बस्तीमा मान्छेहरू पनि हुनसक्छ, त्यही भएर हामी खुकुरी पनि भिरेको छौँ यहाँ, खुकुरी भिरेको छौँ।
भेटिँदैन बस्तीमा, राति चाहिँ भेटिन्छ।
राति चाहिँ टन्नै भेटिन्छ अरे, दिउँसो चाहिँ अलिक त्यति धेरै भेटिँदैन। तैपनि हामी बस्तीतिर लागेको छौँ। यो उजाडिएको बस्ती देखाउँदै देखाउँदै तपाईँहरूलाई जानेछौँ। यो देख्न सक्नुहुन्छ, यो पाटै छ। अनि यहाँ चाहिँ पुरा लेखिएको थियो पक्कै पनि यो अस्तिको हाम्रो मेलाको बेलामा। यहाँ देख्न सक्नुहुनेछ बिस्कुट्ने डाँडा बजार भनेर चाहिँ यहाँ ठ्याक्क लेखिएको छ। यो रहेको छ। हामीले सुने अनुसारको यो बिस्कुट्ने डाँडा भनेको चाहिँ पहिला पहिला हाम्रो बाबुबाजेहरू चाहिँ यहाँदेखि माछा मार्नु तल खोलामा जान्थ्यो अरे। यहाँनिर चाहिँ विष ल्याएर कुट्थ्यो भन्ने सुनेको होइन, त्यो चाहिँ कहाँसम्म सत्य हो। यो चाहिँ बिस्कुट्ने डाँडा बजार रहेको छ। यो चाहिँ हाम्रो गाउँको एक बजार हो। यहाँ छ बिस्कुट्ने डाँडा बजार। अनि यहाँ चाहिँ गेट जस्तो छ। अब यतापट्टिबाट पनि ठ्याक्क रहेछ बिस्कुट्ने डाँडा बजार। अनि हामी चाहिँ अब बस्तीतिर जान्छौँ। तर यो त दुईवटा डाँडा छ त नि दाजु, पहिला दुइटै थियो र यो डाँडा, यतापट्टि छुट्टै उतापट्टि छुट्टै थियो।
यो बिचमा पोखरी थिएछ क्या पहिला, पञ्चकन्या पोखरी, यो फुटेर गएको रहेछ,
ए ए बाँध फुटेर गयो त्यत्तिकै। अनि
पोखरी टार भनेको बिस्कुनी पोखरी टार,
अघि माथिको त्यो चौतारामा चाहिँ बिस्कुट्ने भन्छ, यहाँ चाहिँ पोखरी
बिस्कुट्ने ठाउँ अरे पहिलाको पुर्खाहरूको।
पुर्खाहरूको।
यो चाहिँ पोखरी टार,
अनि यहाँदेखि चाहिँ तपाईँहरूले धेरै ठाउँहरू देखिने ठाउँ यहाँ रहेछ।
यस्तोबाट पुरानो बस्ती यहाँबाट
अब पुरानो बस्ती यहाँ घरतिर अब लाग्यो, पुरानो पुरानो बस्तीहरू यहाँ देखाउँछौँ तपाईँहरूलाई। यो बस्तीहरू चाहिँ अब अहिले भग्नावशेष अवस्थामा पनि हुनसक्छ, धेरै पुरानो पुरानो यो उयो छ। अनि हाम्रो साथीहरूले यहाँनिर कता कता धुप्पी पनि रोपेको देखेको थियो, मरिगयो, सकिएछ त्यसो भए त।
मरिगयो।
धुप्पी पनि मरिएछ। यतातिर पनि घरिघरि यहाँ राको जलाउँदो रहेछ।
यो चाहिँ पोखरी अरे पहिलाको पाँच कन्या पोखरी, फुटेरै गएको, यहाँको पानी जम्थ्यो अरे, पछि यो भूकम्पले फुटाएर लगिगएको, उठेर गएको रहेछ यहाँको देउदेउताहरू पाँच कन्याहरू।
पाँचवटा कन्या भएको हो पनि रहेछ नि त होइन। यहाँ चाहिँ उठेर गयो यहाँबाट।
यहाँको पानी चाहिँ यहाँ मुनि छ कि पाँच कन्या पानी, त्यहाँको देवीहरू चाहिँ आएर यहाँ नुहाउने गर्थे अरे।
ए यता तल छ, नुहाउने गर्ने हो रहेछ नि त। कस्तो दामी यो ठाउँ, प्राकृतिकले बनाएको ठाउँसँग सँगसँगै यो चाहिँ
तर पुर्खौलीको बसोबास यहाँ चाहिँ राख्नु दिएको छैन अरे।
यो एरिया चाहिँ अनि यो रहेको छ हाम्रो बस्ती, नयाँ बस्ती होइन पुरानो बस्ती साथीहरू, पुर्खौली बस्तीहरू छ।
पुर्खौली बस्तीहरू।
यतातिर पनि छ, देख्न सक्नुहुन्छ। यहाँ सबै घरहरू छ, यता पनि छ। यो चाहिँ रहेको छ पुरानो होइन नयाँ बस्ती पनि बन्दै रहेछ। यहाँ चाहिँ यस्तो छ, नयाँ नयाँ मान्छेहरू पनि छन् दाजु नि।
यो सङ्ग्रामेको आमाको
यो पल्लो
पल्लो घर नयाँ स्थापना भएको
यहाँ चाहिँ ढुङ्गा मात्रै निकालेको रहेछ। यहाँ पनि छ, यहाँ पनि घर छ, घर यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ भर्खरै चिटिक्क पारेर बनाइएको घर रहेछ। यो चाहिँ हाम्रो सङ्ग्रामको बाबुआमा, ए बाउको होइन दाजु, ए आमाको, सङ्ग्रामेको आमाको एकदम राम्रो बनाएको रहेछ।
आमा, सङ्ग्रामेको आमा।
अनि यो रहेको छ यो सबै यहाँ चाहिँ कसको छ, थुप्रैको रहेछ। भर्खर भर्खरको यो उयोहरू। उता पनि काठ काट्दै रहेछ हौ दाजु। म त कसले बोलाउँदैछ क्या भने, पुरानो बस्ती आउँदाखेरि कसैले बोलाउँदैछ कि क्या हो भनेर। यो चाहिँ हाम्रो बस्तीहरू गाउँहरू सबै देखिन्छ यहाँबाट, पुरै निहालेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ बर्खेटोल होइन, अहिले यस्तो अवस्थामा छ बर्खेटोल होइन। अनि यो माथिको रहेको छ मालिका डाँडा, अनि माने डाँडा ऊ यो चौकीमा पर्छ होइन। अनि यो बास्तिन, अनि यतापट्टि माने भन्ज्याङ, यता भोजपुर जिल्ला चाहिँ यहाँ यो डाँडाले अलिकति छलिएको छ, अलिक नदेख्दो रहेछ।
देख्दैन पुरै भोजपुर, तर कुहिरोले चाहिँ छेकिरहेको
उह देखिएको रहेछ, ऊ यहाँनिर देखिएको चाहिँ यो डाँडाको चाहिँ भोजपुर है बजार। अनि टक्सार पनि त्यहीँनिर यहीँनिर पर्छ
यहीँनिर।
टक्सार। अनि यतातिर बालङ्खा, बासीखोरा यो सबै यतातिर छ, घोरेटार बजार यतापट्टि।
रेटार
अनि यतापट्टि हिले पनि देखिन्छ नि दाजु सानो।
देखिन्छ अलिअलि, तर अहिले कुहिरोले अलिक देख्दैन, धुलो लागेर।
यो ठुलो दुङमा, यो ठुलो दुङमाको पाटै भयो। अनि यो ढुङ्गा चाहिँ के को लागि राखेको, अरूको नि बनाउन आँटेको?
यो अरूकै लागि अब अस्ति उब्रेको हो।
ए रेडी गरेर चाहिँ राखिराखेको रहेछ। यो बस्ती नै छ। तर यो झिँगाहरू चाहिँ कहाँबाट आउँछ त नि? मान्छे नहुँदा त नआउनु पर्ने हो। यो रहेको छ। अनि यो पर भन्ज्याङ देख्नुहुन्छ। अनि यस्तो छ है साथीहरू। ल अब हाम्रो आजको भिडियो पनि सायद लगभग लगभग यति नै हुनसक्छ। फेरि पनि अब अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजको भिडियो ठ्याक्कै बिस्कुटे डाँडासम्म आएर हजुरहरूलाई सम्प्रेषण गरेको छौँ। तर यहाँदेखि फेरि अर्को देखिँदो रहेछ पिखुवा खोलाको दिदीबहिनीको छेउछाउ कावा खोलाको यो मिक्स दोभान रहेछ यहाँ तल।
कावा खोलाको खोला
अनि यस्तो छ यो चाहिँ डाँडा देख्नुहुन्छ।
अलिक तलबाट दोकान पनि देख्छ।
पारिपट्टि रोडहरू यस्तो खनेर पुरै उयो छ, तर यो के घाम यतापट्टि परेर नदेख्दो रहेछ केही पनि। ठिकै छ साथीहरू, अब आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। अनि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि आउँदा दिनमा अरू भिडियोहरू आउने नै छ, भिडियोहरू अपलोड हुँदैछ। नेटवर्कको इस्युले गर्दा हल्का थोरै थोरै चाहिँ ढिलो भइराखेको छ साथीहरू, तर आउँदैछ है। सबैजना भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हस्त, बाई बाई साथीहरू।